Hi everyone, welcome back to Bimal Sirji YouTube channel. This is question number 8, exercise 3.1, sequence and series, unit 3, Vedant Excel in optional mathematics class 10. र क्लास 9 OPT math बुक्सको पुरै सल्युसन्स युट्युबमा उपलब्ध छन्, गएर हेर्नुहोला। र धेरै प्लेलिस्ट हुने हुँदा गाह्रो नहोस् भनेर www.bimalsirji.blogspot.com यो वेबसाइटमा गएर तपाईहरुले सर्च बक्समा INDEX index type गरी सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। क्वेसन यहाँ के छ 8 नम्बरमा, compute the first term and the 10th term in each of the following sequence. है 8 नम्बरको यहाँ क्वेसन लेख्नु होला, म सल्युसन्स यहाँ लेख्छु। यो दिएको छ त यहाँ लेख्नुहोस्, here d is equal to 3, T4 is equal to 12। अब यहाँ हामीले फाइन्ड के गर्ने हो, फर्स्ट टर्म अर्थात् फर्स्ट टर्म एलाई इन्डिकेट गर्ने is equal to what, र अर्को के छ 10th term is equal to what. ल we know Tn is equal to a plus n minus 1 into d। ल यतातिर हामीलाई T4 दिएको छ नि त, put n is equal to 4 है, यो लेख्दा पनि हुन्छ है, put n is equal to 4 in equation 1 लेख्दा झन् है अलिकति 1 लेख्दा पनि हुन्छ। म यो पालि 1 लेखेर गर्छु, अर्को पालि है म लेख्दिनँ यस्तो। ल put n is equal to 4 है इन इक्वेसन 4, इन इक्वेसन 1। ल यो इक्वेसन 1 मा त यहाँ T1 Tn को ठाउँमा के राख्नु हो, यो 4 को भ्यालु छ नि त T4 राख्नु छ, is equal to a plus n को ठाउँमा के राख्नु हो 4 माइनस 1 इन्टु d को ठाउँमा के राख्नु हो 3, और T4 को भ्यालु हाम्रो यहाँ के छ 12, a को भ्यालु थाहा छैन हामीलाई, प्लस 4 माइनस 1 भनेको कति छ 3, अनि यो इन्टु 3, और 12 is equal to a plus 3 3 9, therefore a यतातिर अनि यहाँ 12 माइनस 9, यो प्लस 9 यता 9 हुन्छ है त, देयरफोर या त और लेखिदिनुहोस्, therefore a is equal to कति आयो यहाँ हाम्रो है 12 माइनस 9 भनेको 3 आयो। ल फर्स्ट टर्म हाम्रो आइसक्यो, अब T10 निकाल्नु छ त put n is equal to 10 in equation 1। ल इक्वेसन 1 मा राख्ने हो त यहाँ T10 is equal to a को ठाउँमा यो भ्यालु राख्ने है, ए को भ्यालु त हाम्रो आइसक्यो 3, प्लस n को ठाउँमा के राख्ने हो 10 माइनस 1, d को ठाउँमा के राख्ने हो 3, और T10 is equal to 3 plus 10 minus 1 भनेको 9 इन्टु 3, और T10 is equal to 3 plus 9 3 जा 27, त therefore T10 is equal to है कति आउँछ यहाँ 30। ओके हाम्रो दुईटा एन्सर आइसक्यो। ल किताबमा दिएको छ a is equal to 3 अनि T10 is equal to 10, a is equal to 3 T10 is equal to 30, यानि कि 3, 30 एन्सर छ। ल
रेडियो चालू कर देना।
अब म बी नम्बरलाई यहाँ गर्छु। ल बी नम्बरलाई यहाँ बी नम्बरको यहाँ लेख्छु। ल बी नम्बरको हेयर कति छ यहाँ बी नम्बरमा बी नम्बरमा हाम्रो छ minus d equal to -4 र T6 is equal 24। T6 कति छ? प्लस 24 र -4। ल, अब यहाँ हामीले के गर्ने हो त? फर्स्ट टर्म है इक्वल टु what नगर्दा पनि हुन्छ, ल गरिदिन्छु। के बोलो बाबु, कसलाई गर्ने छ? आयान्सु कन लासो हो त बेटा, नै कर। First term A is equal to what? 10th term. 10th term के छ यहाँ? T10 is equal to what? अब यहाँ we know
भऽ गेलै बेटा, नहि भऽ गेलो।
Tn is equal to a plus n minus 1 into d हुन्छ नि है। त मलाई T6 दिएको छ नि, त एनको ठाउँमा म 6 लेख्छु ल, that is है T6, एनको ठाउँमा 6 राख्दैछु है, 6। यहाँ पनि ए को ठाउँमा ए प्लस एनको ठाउँमा के राख्ने? 6, यहाँ 6, यहाँ पनि 6 माइनस 1 is equal d। मैले इक्वेसन 1 मानेर है गरेँ नेपाल। ल, डीको भ्यालु दिएको छ त -4 लेखिदिन्छु ल ब्राकेटमा। यतातिर अर नलेखेर पनि है हाम्रो T6 को ल निकाल लिनै पर्छ यहाँ अर। ल, T6 को भ्यालु यहाँ दिएको छ 24, अनि ए को भ्यालु यहाँ ए प्लस यो प्लस अनि माइनस के हुन्छ? यो प्लस माइनस माइनस हुन्छ ल, माइनस, यो प्लस माइनस माइनस, अनि यो कति छ? 6 माइनस 1 भनेको कति हुन्छ? 5 इन्टु यो माइनसलाई यतातिर मैले है यतातिर मैले लगाइहालेको छु नि, त्यसलाई के गर्न सकिन्छ? प्लस 4 पनि लेख्न सकिन्छ, यहाँ प्लस 4 पनि लेख्न सकिन्छ है। होइन भने यहाँ माइनस लेख्नु भने यहाँ है यो बेला प्लस दिनुपर्छ ल। अनि यहाँ 24 is equal to a minus 5 4 20, और यहाँ ए यता राइट साइडमा छोडिदिने, यो 24 माइनस 20 यतातिर भने के हुन्छ? प्लस 20। त therefore a is equal to 20 plus 24 44। ल, फर्स्ट टर्म हाम्रो आयो 44। नाउ है यहाँ अब T10 चाहिन्छ। T10 is equal to a यसमा है यो एनको ठाउँमा 10 राख्नुहोस्, ए को ठाउँमा यो 44 आएको 44 लेख्नुहोस्, प्लस एनको ठाउँमा यो 10 राख्ने है, त 10 माइनस यो 1, डीको ठाउँमा कति लेख्नु? कमन डिफरेन्स हाम्रो -4 छ, is equal to यो 44 अनि यो प्लस यतातिर प्लस माइनस माइनस लेख्दा पनि हुन्छ, त मैले यो प्लसलाई लेखेँ नि त यसलाई म यो 9 इन्टु -4 लेख्नुपर्छ यहाँ ल यसरी। ओके, यो माइनसलाई मैले यतातिर माइनस प्लस माइनस लेखिनँ, त्यही भएर यो माइनसलाई यहीँ जस्ताको त्यस्तै लेख्ने हो, प्लसको प्लस 10 माइनस 1 भनेको 9, अनि यो कति भयो? 44 प्लस माइनस, अब यसलाई माइनस हुन्छ, 9 4 36, त 44 माइनस 36 भनेको कति? 4 8, ल 8। त हाम्रो आन्सर दुईवटा आन्सर आयो है, 44, 8, 44, 8, ठिकै छ है हाम्रो 44, 8। अब सी नम्बर, अब यो है कतिको छ? 8 को सी, सी है, सी नम्बरमा छ डी इक्वल टु 7 दिएको छ त है। हेयर यो क्वेसनको लागि ठाउँ छ यहाँ, म हेयर लेख्छु ल, सल्युसन लेखिनँ मैले। Here D is equal to के छ? 7। सानो क्वेसन छ त म यहाँ लेखिदिन्छु ल। यो डी is equal to यहाँ दिएको छ 7, T8 is equal to छ यहाँ 63। ल क्वेसन सानो छ त मैले सार्दिएँ यहाँ। त यहाँबाट हेयर लेखेर है, हेयर लेखेर मिलेन है, राम्रो लाग्दैन यहाँ हेयर। ल तब सल्युसन पनि दिनुपर्छ मैले यहाँ है। यो क्वेसन मैले साटिदिएँ, तब मैले है सल्युसन पनि दिनुपर्छ। अब लेख्ने here d equal to 7, T8 is equal to 63 है। अब फर्स्ट टर्म निकाल्ने यो क्वेसनलाई के निकाल्ने हो? फर्स्ट टर्मलाई एले इन्डिकेट गर्ने वाट, अनि त्यसपछि 10th term T10 is equal to what. अब यहाँ हामीले we know है Tn is equal to के हुन्छ? A plus n minus 1 into d है। That is T, हाम्रो T8 दिएको छ नि है, T8 को भ्यालु दिएको छ, त एनको ठाउँमा 8 राख्नुहोस् ल। त that is T8 is equal to यो ए को ठाउँमा ए प्लस एनको ठाउँमा है, यहाँ एनको ठाउँमा 8 छ त यहाँ पनि 8 राख्ने, 8 माइनस 1। यो डीको भ्यालु हाम्रो यहाँ दिएको छ है 7, डी इक्वल टु 7 दिएको छ ल। त और T8 को भ्यालु यहाँ छ 63, ए को भ्यालु यहाँ छ, अनि यो 8 माइनस 1 7, अनि 7 7 7 49 डाइरेक्ट लेख्दा हुन्छ, 49 डाइरेक्ट लेखिदिनुहोस् ल। और यो 63, यो ए is equal to यतितिर छोडिदिनुहोस् 63, अनि यो प्लस 49 यतातिर माइनस 49 हुन्छ ल, is equal to A, therefore A is equal to ल ए को भ्यालु कति छ यहाँ 63 माइनस 49 भनेको 49 50 50 60 14 आउँछ क्या होला, 14ले है यहाँ 14 40 50 60 63 ल ठिकै छ है, 9 4 13 ठिकै छ है। अनि यो 14 आयो answer, A is equal to 14। Okay put. अब ए को भ्यालु आइसक्यो नि त, अब हाम्रो त T10 निकाल्नु छ नि, ए पछि T10 भनेको छ क्वेसन यतातिर है, क्वेसन भनेको छ फर्स्ट टर्म निकाल्नलाई यो T10 निकालेर 10th term, त T10 भनेको यहाँ T10, now T10 is equal to यहाँ एन, यहाँ यसमा एनको ठाउँमा 10 राख्यो भने यो ए को ठाउँमा के राख्नुपर्छ 14 प्लस एनको ठाउँमा के राख्ने 10 छ यहाँ त 10 राख्नुपर्छ, 10 माइनस 1, डीको ठाउँमा के छ यहाँ 7 is equal to 14 plus 10 minus 1 9 into 7, 14 plus 9 7 जा 63, 60 70 7 77 77 है। हाम्रो एन्सर के छ यतातिर 14, 77 ठिकै छ है, 14 77। ल अब हाम्रो छ लास्ट नम्बर 8 को डी नम्बर। ल here D नम्बरमा के छ here d is equal to minus 8, here d is equal to minus 8, T5 is equal to 80, T5 is equal to 80। ल हामीले के निकाल्नु छ फर्स्ट टर्म ए भनेको वाट र है। T10 निकाल्नुहोस् यहाँ, टेन्थ टर्मलाई T10ले यसरी इन्डिकेट गर्छ है वाट. ल we know अब लेख्नुहोस्, we know T10 is के हुन्छ A plus n minus 1 into D है, सरी T10 होइन है, टिएन। ल यो जेनरल टर्म हो, ल जेनरल टर्म लेख्नुपर्छ टिएन। त्यसपछि अब हामीले that is ल कुन भ्यालु दिएको छ, T5 दिएको छ नि त, T5 है, एनको ठाउँमा 5 राखिदिनु ल, एनको ठाउँमा 5 त यो T5 भयो, that is T5। यो ए को ठाउँमा ए लेख्नुहोस् प्लस यहाँ एनको ठाउँमा 5 छ त्यहाँ पनि 5 लेख्नुपर्छ, 5 माइनस 1। डीको ठाउँमा के लेख्नु, डी त भ्यालु दिएको छ -8 ब्राकेटमा लेख्नुपर्छ ल। और T5 को भ्यालु यहाँ हाम्रो 80 छ, ए यो प्लस यो माइनस के हुन्छ माइनस 5 माइनस 1 भनेको कति हुन्छ 4 अनि इन्टु यो 8 और 80 8 4 32 माइनस 32 त के हुन्छ प्लस 32 है is equal to यो ए। और यो ए है 80 90 100 12 आयो है 112, ए is equal to 112 ल यहाँ लेखिदिनुहोस्, therefore A is equal to 112 है। ल अब हाम्रो T10 निकाल्नु छ, T10 त T10 को लागि के गर्ने, now T10 is equal to एनको ठाउँमा 10 राख्ने, ए को ठाउँमा यो राख्ने है 112 प्लस एनको ठाउँमा के लेख्ने हो, यहाँ 10 छ त एनको ठाउँमा 10 माइनस यो 1, डीको ठाउँमा कति लेख्नु हो -8 is equal to 112 plus minus minus 10 into 1 भनेको 9 इन्टु यो 8 9 8 72, 112 इन्टु 9 8 72 कति आउँछ घटाउनुहोस् त, 112 माइनस 72 2बाट 2 गयो त 0, यो 1 भनेको 11बाट 7 गयो त 4, 40 70 ल 40 आउँछ है। अनि हाम्रो एन्सर है के भयो त, देयरफोर T10 लास्टमा देयरफोर लेखिदिनुहोस् ल। ल बिचमा अर लेख्नु पर्दैन, यहाँ जरुरी थियो, यहाँ जरुरी छैन अर लेख्ने, डाइरेक्ट T10 equal 40। त हाम्रो एन्सर के हो 112, 40, 112, 40 ल 112, 40 किताबमा दिएको छ। त हाम्रो सबै क्वेसनको सल्युसन है 8 नम्बरको भइसक्यो। ल भिडियोको डिस्क्रिप्सन हेर्नु होला। See you in the next video. Radhe Radhe, Jai Shri Krishna, bomb bomb Bhole, Har Har Mahadev.